यदि मेरो सूचना झुटो होइन भने नेपालको फिल्म क्षेत्रमा डेब्यू गर्दै गरेकी उदयमान मोडल हुन् रे उनी हो।
ए साँच्चीकै हो र?
कुनै टपै नेताको गर्लफ्रेन्ड हुन् रे,
ए भने हिरोइन नै हो?
हिरोइन हुन खोजिरहेकी मोडल हुन् रे।
ए म्युजिक भिडियोमा खेलिराख्नु भएको छ?
होला, कोही होला।
ए नाम भन्न मिल्दैन है।
अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, नेपाली फिल्म इन्डस्ट्रिजमा एकजना नाम चलेका नायकले 2 करोड रुपियाँ हनी ट्यापमा बुझाएका छन्।
2 करोड?
2 करोड। सार्प सुटरहरूले सिद्धाउन खोजे तर दाइले ज्यान बचाउनु भयो। उहाँ त विश्व पत्रकार सङ्घको उपाध्यक्ष, उहाँको ब्लू पासपोर्ट छ, कूटनीतिक राहदानी छ, उहाँ हाई प्रोफाइल व्यक्ति हो, प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो। त्यसकारण किशोर श्रेष्ठ दाइलाई सिद्धाउन लाग्छन्। अब मैले सुनेसम्म त उहाँलाई कुनै फेक केसमा जोडेर गिरफ्तार गर्ने तयारी हुँदैछ अरे। अब किशोर श्रेष्ठलाई छुनु भनेको धेरै मूल्य चुकाउनुपर्छ, किनभने सायद हर्क साम्पाङ नेकपा एमाले पनि उनको पक्षमा हुन्छ, प्रतिपक्षीहरू पनि, उनको अन्तर्राष्ट्रिय च्यानल पनि दह्रो छ। तर उनी चाइना 50औँचोटि गए।
लाई चाहिँ एउटा गम्भीर आरोप पनि लागेको छ, उहाँलाई छानबिन पनि हुनुपर्छ भनिरहेका छन् कतिपयले, छानबिन पनि भइरहेको होला होइन। यो सुदन गुरुङमाथि के भइरहेछ, के बितिरहेछ, के बुझ्नु भएको छ हजुरले? शिक्षा कार्कीको जुन काण्ड थियो नि, त्यस्तै काण्ड त बिताउने होइन यसले, के बुझ्नुभयो हजुरले त?
अब यस्तो हो, अहिले किशोर श्रेष्ठ जो जनआस्था ग्रुपका अध्यक्ष हुन् र जनआस्था साप्ताहिक 3.5 दशकदेखि, 3 दशकदेखि चलिरहेको छ र म पनि वान अफ the कोलमिस्ट हुँ। त्यसको कुनै समय म त्यहाँ लेख लेख्थेँ। माओवादीमा हुँदा मैले हुलाकबाट पठाएका कैयौँ आर्टिकल छापिया छ। पछि म भूमिगतबाट बाहिर आएपछि आफै गएर आर्टिकलहरू छपाएको छु। र किशोर दाईलाई मैले चिनेको पनि 2055-56बाट भौतिक रूपमा प्रष्टै रूपमा, र अहिलेसम्म सङ्गत गर्दा दाई खै बुढो पनि देखिनुहुन्न, फेरि त्यही बेलादेखि अहिलेसम्म उस्तै हुनुहुन्छ। उहाँ सुरुमा विद्यार्थी राजनीतिबाट हाम फाल्नुभयो। अहिले चाहिँ उहाँको घरमा कुनै सारस नामक युवती प्रयोग गरेर 50,000 नगद र एक बोतल वाइन रक्सी, हुइस्की सुइस्की के हो, म त ब्रान्ड पनि जान्दिनँ, आफू नखाने हुनाले कहिले।
हजुर।
अब त्यो पुऱ्याएको रहेछ। र अब रासोपावालाहरूको जिकिर के छ भने किशोर श्रेष्ठ एक बोतल रक्सी र 50,000मा बिके भनेर उनीहरूले वाहियात किसिमको स्याल यहाँ मचाइरहेछन्। उता किशोर दाई भन्नुहुन्छ मलाई यस प्रकारले किन्न सकिँदैन, म इथिक्समा रहेको पत्रकार हो, मलाई पनि जहाँसम्म लाग्छ यो चियाकपको तुफान, यो स्याल हुइयाको पछाडि किशोर दाईलाई बदनाम गर्ने एउटा कन्सपिरेसी छ। उहाँ गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने मान्छे होइन, उहाँको नेटवर्क चाहिँ करोडौँ होला, उहाँलाई यस्ता रक्सी त कति होलान्, छेलो खेलो होला, उहाँलाई उपहारै कति आउला। यो नाथे 50,000 र एक बोतल रक्सीमा किशोर श्रेष्ठ बिक्नुहुन्न, दुई चौटा मासु एउटा रक्सी एउटा 20-50 हजारमा उहाँ बिक्नुहुन्न, पहिलो कुरो है।
अनि बिक्यो किन भनेको फेरि?
यहाँ सुन्नु, उहाँ आफैले के भन्नुभएको छ, चिनको सेन्जेनबाट कुनै यादव थरको व्यक्तिले अङ्ग्रेजीमा उहाँलाई फोन गरेर यो सुदन गुरुङ भन्ने मान्छे चीन विरोधी छ, यसलाई यसको राजनीतिक करियर समाप्त गर्नु पर्यो, बालेन सरकार ढाल्नु पर्यो, केपी शर्मा ओलीज्यू र देउवा बिगाउनु पर्यो भनेर बारम्बार फोन गरेको, आर्थिक प्रलोभन देखाएको, अनेक गरेको। यो चाहिँ के होला भने कतै सुदन गुरुङलाई चाइना विरोधी देखाउने एउटा प्रपञ्च पनि होला यो। दोस्रो चाहिँ के हो भने किशोर श्रेष्ठको ज्यान पनि असुरक्षित होला, उनीलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय गिर्गौले पनि घेराबन्दी गरेको होला। अहिले भर्खर लक्की विष्टको एउटा भिडियो आएको छ। लक्की विष्ट तिनै मान्छे हुन् जसले नेपालका मिडिया उद्यमी जमिम शाहको हत्या रले गराएको थियो, उनीहरूले गराएका थिए भनेर दावी गरेका छन्। उनको कुरा सुनौँ।
क्या नेपाल से एक बहुत चौंकाने वाली खबर आई है। एक किशोर श्रेष्ठ है, शायद जन आस्था इनका न्यूज़ चैनल है, उसके मालिक हैं और कई टाइम से पत्रकारिता करते हैं। तो जो ऑडियो लीक हुई है उस ऑडियो के आधार पर ये पता चला है कि ये किसी दूसरे देश के लिए काम करते थे एक एजेंट के तौर पर, और अभी तत्कालीन जो भी वहाँ पर सरकार है उसके खिलाफ प्रोपेगेंडा करना, वहाँ के गृह मंत्री सुदन गुरुङ को किसी भी तरीके से सत्ता से दूर रखना, ये इनका काम था। और इनके जो चैट वायरल हुए हैं, चाहे वो व्हाट्सएप के हो या सिग्नल के हो, उससे पता चला कि इनको बहुत मोटी फंडिङ आ रही थी दूसरे देश से, जिसके बदले ये नेपाल के अंदर इस तरह की खबर मीडिया में फैला रहे थे या अपने चैनल के माध्यम से कि पूर्व गृह मंत्री सुदन गुरुङ को बदनाम किया जा सके और केपी ओली यानी कि चाइना के फेवर में ऐसा माहौल बनाया जाए कि वहाँ की जनता को लगे कि प्रेजेंट गवर्नमेंट भ्रष्ट है या नेपाल के हित में काम नहीं कर रही है। तो आप समझ लीजिए कि एक देश के अंदर अपनी ही सरकार को गिराने के लिए कैसे विदेशी ताकतें लगातार फंड देती हैं, पावर देती हैं, और इसमें बहुत सारे और भी नाम आएंगे, लेकिन जो भी इंटरनल इनपुट है उसके आधार पर जो ये किशोर श्रेष्ठ है, ये लगातार चाइना के टच में थे, शायद चाइना ही इनसे वो काम करा रहा था। और जो भी अपडेट होगा मैं आपको बता दूंगा, और इसमें बहुत सारे और भी लोग आएंगे। लेकिन आप लोगों के लिए जानने वाली ये बात कि अगर किसी को ये लगता है कि नहीं वो बहुत सिक्योर चैट कर रहा है, वो व्हाट्सएप हो या सिग्नल ऐप हो, ऐसे हजारों ऐप है जिनसे वो कभी नहीं पकड़ा जाएगा, तो ये बहुत बड़ी गलतफहमी है। क्योंकि जब किसी भी देश की इंटेलिजेंस काम करती है, शायद एक दिन, 2 दिन, 10 दिन, महीना भर, 6 महीना, साल भर लगे, लेकिन डेफिनेटली जो भी आदमी अपने देश के अगेंस्ट है उसको उस देश की एजेंसी।
ल अब यो मान्छे भनेको लक्की बिष्ट भनेको नेपालको बारेमा बेला बेलामा अफवाह फैलाउने, देशभक्तहरूको बदनाम गर्ने र जमिम शाह भन्ने एकजना स्पेस टाइम नेटवर्कका मालिकको हत्यामा पनि कुनै न कुनै रूपमा जोडिएको मान्छे हो। त्यसकारण आज किशोर श्रेष्ठको ज्यान खतरामा हुनसक्छ। उसले के दाबी गरेको छ, ठुलो मोटो रकम किशोर श्रेष्ठले उसले चाइना छ भनेको छ, चाइना लगायतका देशबाट लिएर अब भारतको समर्थन गर्ने, भारतले समर्थन गरेको यो सरकारलाई बदनाम गर्न खोज्दैछ र अफवाह फैलाएको छ। सुदनलाई गृहमन्त्रीबाट बेदखल गर्न खोजियो भनिएको छ। अब यहाँनिर चाहिँ यो प्रोपोगान्डा स्याल भुइँया सिवाय केही पनि होइन। र किशोर दाईलाई जहाँसम्म श्रीषा कार्कीसँग जोड्छन् त्यसको एउटा बहुत पुरानो कहानी म भनौँ, ल सुन्नुहोस्।
हजुर भन्नुहोस् न।
महानगरका रङ्गीन रातहरू भनेर न्युज आयो। न्युज आइसकेपछि श्रीषा कार्की तनावमा परिन्। उनको विवाह हुँदै थियो। उनले दुई चारवटा फिल्म अलरेडी खेलिसकेका थिइन्। त्यही कारण उनले अपहत्या गरिन् भनिन्छ, आत्महत्या गरिन् भनिन्छ। त्यो एउटा गम्भीर दुःखको घटना हो। उनको आत्माले शान्ति पाओस्, अलविदा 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 म यही भन्छु। र त्यतिखेर पनि किशोर श्रेष्ठजीले लुकी लुकी भागी भागी ज्यान जोगाउनु परेको थियो। त्यो कुरोले भूतले चाहिँ अहिले पनि उनलाई लखटिरहेको छ। र यो घटना चाहिँ के हो भने त्यस्तो सानो कुरामा आत्तिएर श्रीषा कार्की बहिनीले आत्महत्या गर्नु हुँदैन थियो। बहिनी किन भने नारायण पुरीजीसँग चिया पिउँदा एकचोटि मैले पनि उहाँलाई भेटेको थिएँ कि, बुझ्नुहोस् है। अब मान्छे राम्री पनि राम्रै थियो, तर अब दुःखका साथ भन्नुपर्छ उनी यो धरतीमा नरहेपछि हामी दुःखी भयौँ। अब किशोर श्रेष्ठ दाईलाई यो कुराले तर्साइरहन्छ, एउटा कुरो हो। दोस्रो कुरो, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि। रवि भने रवि लामिछाने होइन, त्यो सूर्य। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ भनिन्छ। किशोर श्रेष्ठले प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर विरुद्ध युद्धकालमै, द्वन्द्वकालमै न्युज लेखे, मङ्गलसेन जलिरहँदा शशि भवनमा चरु हुम्ने प्रधान सेनापति भनेर उनलाई साफ सुटरहरूले सिद्धाउन खोजे, तर दाईले ज्यान बचाउनु भयो। उहाँ त विश्व पत्रकार सङ्घको उपाध्यक्ष, उहाँको ब्लू पासपोर्ट छ, कूटनीतिक राहदानी छ, उहाँ हाई प्रोफाइल व्यक्ति हो, प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो। त्यसकारण किशोर श्रेष्ठ दाईलाई सिद्धाउन लाग्छन्। अब मैले सुनेसम्म त उहाँलाई कुनै फेक केसमा जोडेर गिरफ्तार गर्ने तयारी हुँदैछ अरे, के हुँदैछ भन्ने सुनेको छु। त्यो सारस भन्ने ती सुन्दरी मास्क लगाएर पुगिन्, ती को हुन् जहाँबाट भने पनि खोज्नु पर्यो। उनले आफ्नो फेसबुक टिकटक अकाउन्ट डिएक्टिभ गरेकी छिन्। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि उनलाई सार्वजनिक गर्नु पर्यो, किनभने
कसैले प्रयोग गरेको केटी
हो कुरा त्यही आउँछ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, अस्ति सुकुटे बिचको कुरा आयो। कतिले के भने बालेन शाह आफै त्यो हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने सुदनलाई गृहमन्त्रीको रूपमा देख्न चाहँदैनन्। त्यसकारण उनले चाहिँ पुलिसबाट सिआइबी खटाएर त्यहाँबाट सिसिटिभी लगायतका फुटेजहरू ल्याइसके। त्यसकारण उनलाई आपत पर्छ। उनलाई सायद असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध खडा भएको, एक चीन नीति विरुद्ध, वान चाइना पोलिसी विरुद्ध खडा भएको व्यक्तिको रूपमा गृहमन्त्रीमा नजान, पुनः नियुक्ति नगर्न बालेनले यो सब गरिरहेका छन् भन्नेहरूको पनि कमी छैन। तर एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने, यो राजीव खत्रीले भनेका छन् नि सुदन गुरुङ अविवाहित, हामीलाई दुःख र खेद छ सुदन गुरुङको 72 सालमै छोरो बित्यो भनेर त्यतिखेर भनेका थिए।
अब छोरो बित्यो, हामी संवेदना दिन्छौँ, श्रद्धाञ्जली दिन्छौँ, तर अविवाहित मान्छेको छोरो कसरी? यो राजीव खत्रीले अस्ति प्राइम टेलिभिजनमा गएर अविवाहित हो सुदन गुरुङ भनेको छ। प्रसङ्ग सुकुटी बिचको, त्यहाँ गएर सिन्धुपाल्चोकमा उनले एउटा युवतीलाई लिएर गएको।
खासमा के हो त, यिनी विवाहित हुन् कि अविवाहित हुन् सुदन गुरुङ चाहिँ?
त म भन्दैछु ती युवती उनको श्रीमती नभएको, तर पनि रुम सेयर गर्दा चाहिँ यो के हो भनेर होटलले सोधेको भन्ने कुरा आएको थियो। अविवाहित हो भने 72 सालमा सन्तान कसरी बित्छ? फेरि 72 साल हुँदा उनी 26-27 का थिए होलान् होइन, अब 27 का थिए होलान्, 26 का, त्यो कसरी हुन्छ एउटा कुरो। दोस्रो, जेम्स बोन्ड मुभीको जस्तो वा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जस्तो एउटा रहस्यमय सिन पनि, सस्पेन्स थ्रिलर पनि देखिन्छ। कहाँ छिन् त सुदन गुरुङको श्रीमती? पब्लिकले जान्न चाहन्छन्। हुन त राप्रपाको एकजना झिल्के नेता विवाहित रहेछन्, अविवाहितको झाँसा दिन्थे। अनि भ्यालेन्टाइनको डेको दिनमा अरू दिनमा हामी त आफ्नो श्रीमतीसँगको फोटो हाल्छौँ, तिमीले पनि हालेका छौ, मैले पनि हालेको छु। अब उनले चाहिँ के भनिदिए राप्रपाको सांसदले, जन्ती लिएर आउँछु दुवै बन्न तयार हुनु भने। विवाहित मान्छेले आफ्नो श्रीमतीसँगको भिडियो सेयर गर्छ कि कुनै काल्पनिक युवतीको नाममा प्रेम अपिल गर्छ भनेपछि यस्ता झिल्केहरू पनि छन्। सुदन गुरुङको कुरामा म केन्द्रित भएँ। सुदन गुरुङ विवाहित हुन् कि अविवाहित? राज्यमा त जनतालाई जान्ने अधिकार छ। के हो त उनको म्यारिचुअल स्ट्याटस? कोही भन्छन् विवाहित, कोही भन्छन् अविवाहित, कोही भन्छन् बच्चा छ, कोही भन्छन् छैन। यो के हो? अनि उनको 35 करोड बराबरको सम्पत्तिको स्रोत के हो? किशोर श्रेष्ठलाई कहिलेदेखि एट्याक भएको हो भने सुदन गुरुङ गृहमन्त्री बन्न लायक छैनन्। उनी हाई प्रोफाइल बिचौलिया दीपक भट्ट जो खरबपति अरबपति छन्, उनी अहिले जेलमा छन्, हिरासतमा छन्, उनको व्यापारिक पार्टनर हुन्, प्लस उनको कम्पनीको सेयर सदस्य हुन्, सेयर होल्डर हुन्, संस्थापक सेयर होल्डर हुन् भनेर तथ्य ल्याइदिए। त्यसपछि आग बबोला भयो यो रासोपा। र सायद किशोर दाईको यही न्युजपछि र जगदीश खरेलको पनि स्विजरल्यान्डमा गएका यी सारा कथाहरू उनले ल्याइदिएपछि र जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन पनि उनले सार्वजनिक गरेपछि उनलाई यो प्रपञ्च भएको हो। सायद अब रासोपा उनीमाथि खनिन सक्छ, किशोर श्रेष्ठमाथि। अब किशोर श्रेष्ठलाई छुनु भनेको धेरै मूल्य चुकाउनुपर्छ, किनभने सायद हर्क साम्पाङ नेकपा एमाले पनि उनको पक्षमा हुन्छ, प्रतिपक्षीहरू पनि, उनको अन्तर्राष्ट्रिय च्यानल पनि दह्रो छ। तर उनी चाइना उनी 50औँचोटि गए, अहिले पनि वर्षमा 25-30 पत्रकारलाई भिजिट गराउँछन् होला, तर यसको मतलब उनी चाइनिज एजेन्ट होइन। अमेरिका जाने बित्तिकै अमेरिकन एजेन्ट हुँदैनन्। त्यसकारण किशोर दाई एउटा प्रोफेसनल पत्रकार, उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँ दुधले धोएको एकदम 24 क्यारेटको भन्ने दाबी गर्दिनँ, तर
होइन, उहाँ बिक्ने खालको पत्रकार हो कि होइन किशोर श्रेष्ठ?
मलाई त्यस्तो लाग्दैन। अब तपाईँहरूसँग तथ्य छ, प्रमाण छ भने ल्याउनुहोस्।
लाग्दैन।
हुन त म होइन, सुन्नु न, बिके होलान्, को को बिके, कौडीको दाममा बिके होलान्, हड्डी खाए होलान्, तर उहाँ गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने पत्रकार होइन।
नै पत्रकार पनि बिक्छन् नि, बिक्न त
उहाँ नाथे 50,000 एक बोतल रक्सीमा बिक्ने मान्छे पनि होइन। मैले भनिहालेँ उहाँको नेटवर्क मात्रै करोडौँ छ, उहाँ आफै सम्पन्नशाली मान्छे हुनुहुन्छ। रक्सी नाथे त कति छ उहाँलाई नै थाहा छैन होला। त्यसकारण मैले तपाईँलाई फेरि पनि के भन्छु भने किशोर श्रेष्ठ दाई विरुद्ध यो धुवाधार तरिकाले अहिले मिडिया प्रोपागान्डा गरिएको छ। उहाँको विरुद्ध त साइबरमा उजुरी पनि लगिएको छ।
होइन।
त्यसकारण
केटी चाहिँ अहिलेसम्म चाहिँ किन फेला परेको छैन, को केटी हो भनेर चाहिँ त्यो गेटमा चाहिँ त्यसरी 50,000 र रक्सीको बोतल दिने चाहिँ को केटी रहेछ पत्तलास भइरहेको छ होइन।
त्यही त रक्सी। अब मैले बुझेसम्म यदि मेरो सूचना झुटो होइन भने नेपालको फिल्म क्षेत्रमा डेब्यू गर्दै गरेकी उदयमान मोडल हुन् रे उनी, कुनै टपै नेताको गर्लफ्रेन्ड हुन् रे,
ए साँच्चीकै हो र? ए भने हिरोइन नै हो?
हिरोइन हुन खोजिरहेकी मोडल हुन् रे
ए म्युजिक भिडियोमा खेलिराख्नु भएको छ।
होला, कोही होला।
ए नाम भन्न मिल्दैन है।
अब मैले पाएको सूचना परिपक्व भएपछि म भन्न सक्छु, अहिले अपरिपक्व सूचना म तपाईँलाई दिन सक्दिनँ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, नेपाली फिल्म इन्डस्ट्रिजमा एकजना नाम चलेका नायकले 2 करोड रुपियाँ हनी ट्यापमा बुझाएका छन्, 2 करोड केही समय अगाडि।
उनी 2 करोड को नायक?
अब म प्रकाश सुवेदी हो र। अनि अर्को कुरो प्रकाश सुवेदीको विषयमा भन्नै पर्ने हो कि प्रकाश सुवेदीले जहिले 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 कन्ट्रोभर्सी मचाउने, सृष्टि श्रेष्ठसँगको सम्बन्धको बारेमा सौगातलाई अप्ठ्यारो पर्ने गरी किन प्रश्न राखेको? कहिले आँचललाई कन्ट्रोभर्सीमा ल्याएको छ, कहिले कसलाई ल्याएको छ। ए बाबा बिचरा त्यो सौगात अभिनयमा चाहिँ ट्यालेन्ट त व्यक्तिगत रूपमा सोझो रहेछन् के, इमान्दार जवाफ दिएका छन्। अर्काको के हुन्छ बेडरुममा बाथरुममा अब तपाईँ क्यामेरा फिट गर्ने प्रकाश सुवेदीजी, काम धन्दा छैन, खालि कन्ट्रोभर्सी बच्चाएको छ, झगडा लगाएको छ।
तर हिजो त राम्रै व्यक्ति ल्याउनु भएको थियो, मैनालीजी ल्याउनु भएको थियो हिजो होइन?
ए त्यो त राम्रो हो। पवन मैनालीजी त इतिहास बनाएको, बिचरा अहिले अपाङ्ग हुनुहुन्छ, हिँड्न सक्नुहुन्न।
तर सहयोग त उहाँलाई पो गर्ने हो भने, अनि हर्क क्युआर पार्टीलाई किन गर्ने हो भन्छन् कतिपयले कि।
हो, सहयोगवाला हो। होइन नि, क्युआर भने के? रासोपा सबभन्दा ठुलो क्युआर पार्टी हो। यहाँ क्युआर नचलाउने को छ? सबै दुधले धोएका छैनन्। मैले भनिनँ किशोर श्रेष्ठ दाई म पनि दुधले धोएको छैन होला, मानवीय कमजोरी होला, तर हामी जानी जानी गल्ती गर्दैनौँ। एनिवे,
भनेपछि किशोर श्रेष्ठसँग तपाईँको भेट पनि भएको छ होला होइन?
अरे धेरैचोटि धेरैचोटि, तर म किशोर दाईको पक्षमा बुलन्द आवाज गर्ने भन्दा पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा छु। अन्याय विरुद्ध, भ्रष्टाचार विरुद्ध, अत्याचार विरुद्ध छु र किशोर दाईको पक्षमा हर्क साम्पाङ पनि हुनसक्छ,
त्यसो भए जुन नायक छ नि 2 करोड कुरा गर्नुभएको थियो नि तपाईँले होइन, उहाँकै कोही पर्नुहुन्छ, मोडल पर्नुहुन्छ, त्यो पैसा चाहिँ छोड्न जाने?
त्यो मलाई थाहा भएन होइन। जे होस् त्यो केटी को भन्ने तीव्र खोजी भइरहेको छ। सायद प्रशासनले फेभर गर्यो भने अहिले सत्ता उनीहरूकै छ, ढिलो चाँडो त्यो केटीको हुलिया सबै सार्वजनिक भइसकेको छ, सार्वजनिक हुन्छन् उनी, कुनै मोडल हुन् रे भन्ने सब सुने हो मैले।
ए मोडल हुन् भन्ने सुन्नुभयो होइन? अब यो कुरा चाहिँ साँझसम्म पत्ता लाग्ला नि होइन आज।
हेरौँ न अब के हुन्छ।
अनि सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन् रे, फेरि क्लिन चिट पाउँदैछन् भन्छन् फेरि।
अब उनलाई सुनपानी छर्किएर गौत पानी छर्किएर जोगाउन खोजिएको भन्ने कुरा चाहिँ मैले पनि घाइरे गएर सुनेको, तर यसै भनेर भन्न सक्दिनँ।
ए
जे होस् क्लिन चिट पाएछन् भने पनि देखिन्छ। अब क्लिन चिट नपाउनु पर्ने हो, किनभने उनको मुद्दा बिचौलिया दीपक भट्टसँग जोडिएको छ, धेरै विवादहरू छ, त्यस कारणले गर्दाखेरि क्लिन चिट पाइहाल्लान् भन्ने चाहिँ मलाई लाग्दैन। अब हेर्दै जाउँ, यो त गोरु ब्याउने देश हो, अदालतमा हेर्नु भएन। अहिले त्यो चौथो वरीयताको न्यायाधीश, वरिष्ठ न्यायाधीश मनोज कुमार शर्माजीलाई प्रधान न्यायाधीश नियुक्त गर्ने विषय विरुद्धको रिटमाथि दरपिट नगरिकन अहिले सुनवाई हुँदैछ भन्ने बित्तिकै संवैधानिक इजलासले के गर्ला, एकल इजलासले के गर्ला भन्ने हेर्नै बाँकी छ।
रोइलो छ। हस्, समाज समाज धन्यवाद हजुरलाई।
Thank you so much. होइन युवराज कहाँ गयो?
एउटा कक्रोच जनता पार्टी भनेर भर्खरै मात्रै सुरु गरेका छन् त्यहाँको युवाहरूले। जस्तो उहाँहरूको एजेन्डामा हेर्ने हो भने चाहिँ अल्छी गर्नुपर्ने, काम गर्न नहुने, प्लस त्यसमा चाहिँ 11 घन्टा फोन चलाउनै पर्ने र सबैभन्दा अनडिसेन्ट वर्ड मुख छाड्नै पर्ने एजेन्डाहरू उहाँहरूको रहेछ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो कक्रोच जनता पार्टी कसरी सुरु भयो जस्तो लाग्छ यहाँलाई सर?
होइन, त्यहाँ न्यायालयबाटै यो कुरा उठ्छ। त्यहाँका चिफ जस्टिसले जसरी युवाहरूलाई गाली गरेको कुरा आयो, उनीहरू वास्तवमा प्रशंसाका लायक थिए थिएनन् बेग्लै कुरा
युवाहरू कक्रोच जस्तै कामै बिना बसेर चाहिँ ध्वस्त भइरहेका छन्, कक्रोच जस्ता छन् तिनीहरू भनिसके पछाडि चाहिँ कक्रोच जनता पार्टी सुरु भएछ होइन?
हो। अब यहाँनिर जनता पार्टी नै किन जोडियो भन्ने कुरा पनि गाठी कुरा हो। कक्रोच कङ्ग्रेस किन भएन, किन जनता पार्टी भयो? यो असन्तुष्टि ज्वालामुखी जस्तो भड्किएको अवस्था हो। भारतमा अहिले खास गरी डिप स्टेटले नेपाल र जेनजी मुभमेन्ट जस्तै भारतलाई नै प्रकारान्तरले विभाजित गर्न, अस्थिर बनाउन, मोदीको सत्ता विद्रोहबाट उडाइदिन, त्यहाँ पनि कुनै बङ्गलादेश मोडलको, नेपाल मोडलको जेनजी मुभमेन्ट नयाँ मोडलमा गर्न ऊ आतुर छ र भारतलाई विश्व महाशक्ति भएको, चाइनालाई विश्व महाशक्ति भएको हेर्न सक्दैन। त्यसको लागि शान्तिपूर्ण रूपमा यसले केजरीवाल प्रयोग गर्यो। केजरीवालले सुरुमा नायक फिल्मको अनिल कपुरले जस्तै स्टन्ट गरे, केही काम पनि गरे, पछि उनको ट्रायल एन्ड फेल भयो, इरर भयो र उनी अहिले थन्किएर बसेका छन् इडी काण्ड लगाएपछि। अब भारतमा गरिबी छ, महँगी छ, भ्रष्टाचार छ, अपराध छ, हिंसा छ। संसारका खरबपति पनि त्यही छन्, गरिबभन्दा गरिब पनि त्यही छन्। त्यो यस्तो देश भयो जहाँ बारुदको थुप्रो छ, त्यहाँ एक काठी सलाई, विद्रोहको सलाईले त्यो देश तबाह हुन सक्छ भन्ने बुझ्या हुनाले बहुआयामिक द्वन्द्व सिर्जना गर्न यसै पनि सामाजिक सञ्जाललाई पश्चिमाहरूले आफ्नो अनुकूलमा कक्रोचको नाममा प्रयोग गरिदिँदैछन् र यहाँनिर प्रधान न्यायाधीशले दिएको त्यो आदेश विरुद्ध उनीहरू आक्रोशित भएर झन्झन अराजक हुने कुराको सङ्कल्प लिएका छन्। 11 घन्टा
अब जस्तो यो उहाँहरूले जसरी हामी कक्रोच जनता पार्टी सुरु गर्छौँ भन्ने बित्तिकै लगभग आज त्यो नाम चाहिँ उहाँहरूले घोषणा गर्नुभयो र भोलिपल्ट नै 12 मिलियनभन्दा बढीले समर्थन त्यो पेज लाइक गरेको भन्ने कुराहरू त्यसको यो समर्थन हो कि त्यो प्रतिको असमर्थन हो कि त्यो पार्टीप्रतिको के हो सर यो?
होइन, भारतमा तपाईँको करोडौँ करोड होइन, भारतीय जनता पार्टी विरुद्ध विद्रोह भयो, मोदीको नीति विरुद्ध विद्रोह भयो। मोदीले दक्षिण एसियाका छिमेकी देशहरूमा पाप गरेका छन्, आफ्नो देशमा त गरे गरे, यहाँ जेनजी मुभमेन्ट भड्काउनेदेखि श्रीलङ्का, बङ्गलादेशमा पनि वितण्डा मचाउन उनले कुनै न कुनै भूमिका खेले। त्यो पाप उनका कराउँदैछ र यो विद्रोह शमन गर्न गाह्रो छ, किनभने अबको विद्रोह डिजिटल प्लेटफर्मबाट उत्पन्न हुने निश्चित भयो। नेपालमा पनि डिस्कर्ड प्रयोग गरेर सोसियल मिडियालाई प्रयोग गरे। अब यो अहिले देख्दा
पार्टीको रूपमा स्थापित हुन्छ नि त सर, त्यो राजनीतिक पार्टीको रूपमा त्यो त एउटा विद्रोहको मण्डली जस्तो देखियो।
होइन, विद्रोहद्वारा स्थापित हुन्छन् या पार्टीको रूपमा बनाउँछन्। जस्मिन रिभोल्युसन भनेर अरबमा सानो कुरामा नै भएको थियो। ट्युनिसियामा एउटा ठेलावालाको 1 किलो तरकारीको विवादले विद्रोह भएर सरकार महानगरपालिकाले कब्जा गर्यो, त्यसपछि विद्रोह भएर सारा सत्ता कब्जा गरेनन्। लिबियामा पनि सानो कारणले लोकप्रिय राष्ट्रपति कर्नल गद्दाफीलाई खेदियो। नेपालमा के नियम न्यु थियो र? एउटा सोसियल मिडिया बन्द भएको भने होइन, त्यसैमा यत्रो हङ्गामा भएन। त्यसकारण भारतमा त झन् धार्मिक अल्पसङ्ख्यक, खास गरी हिन्दू अतिवादी, हामी वैदिक सनातनी हौँ तर अरूलाई पेल्न पाइएन नि, मुस्लिम क्रिस्चियनहरूमाथि फन्डामेन्टलिस्टहरूले ठुलो दमन गरेका छन्। धार्मिक हिसाबले त्यहाँ विद्रोह भड्किन सक्छ। जातीय कथित उपल्लो जातले तल्लो जातको ठुलो शोषण गरेका छ। त्यही भारतको मुम्बई र दिल्लीमा खरबपति मान्छेहरू छन् र छेउमा झुपडपट्टि छ, ठुलो त्यहाँ तपाईँको स्लम एरिया छ, गरिबी व्यापक छ, त्यहाँ वर्गीय लडाइँ हुनसक्छ। हरेक किसिमको द्वन्द्वको मोर्चा खोलेको हुनाले भारतमा चुनावद्वारा पनि एउटा ट्रायल असफल भयो केजरीवालको, नयाँ ट्रायलबाट बीजेपीलाई बढार्न सक्छन्। त्यो सम्भव भएन भने यिनीहरूले भौतिक रूपमै सत्ता कब्जा गर्ने त्यो खालको तमतयारी गरेको हुनसक्छ।
अब अन्तिममा सर, यो नेपाली राजनीतिमा फर्क्यौँ, एउटा प्रश्न मैले यहाँलाई गरेँ। जस्तो रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले चाहिँ आज मात्रै मन्त्रीको सट्टा चाहिँ सचिवले जवाफ दिने नियम बनाउँदैछौँ भनेर भन्नुभएको रहेछ। यो के हो सर? यो त अलिकति
यो केटाकेटी कुरा हो। नीति निर्माण तहमा डिसिसिभ भने मन्त्री हुन्छ, सचिव भनेको कर्मचारी हो। माध्यम कर्मचारी बनाउने भनेको चाहिँ यसबाट बुझ्नुहोस् कि नोकरशाहहरूको मुठीमा देश गयो, राजनीतिज्ञहरूको भूमिका क्रमशः कर्मचारी तन्त्र ब्युरोक्रेसी झन् बलियो बनाएको हो र यसले भोलि ठुलो समस्या ल्याउन सक्छ।
कर्मचारी तन्त्र नै हाबी भयो।
खुद कर्मचारीभित्र पनि हङ्गामा हुनसक्छ। यो रासोपाको अपरिपक्व नीति, बालेन सरकारको अत्यन्तै खतरनाक तर अपरिपक्व नीतिको धोतको यो सच्याउनुपर्छ।
कर्मचारी तन्त्र पनि एउटा सरकार नै छ होइन, जस्तो एउटा राजनीतिक सरकार छ, एउटा कर्मचारीको पनि।
अनि यसै त नेपालमा ब्युरोक्रेसी हाबी भएको छ। नेपालमा ब्युरोक्रेसी एडमिनिस्ट्रेसन जस्तो भएको छैन, नोकरशाही तन्त्रको रूपमा हाबी भएको छ। अब फाइल घुमाउँदै मान्छे बुढो हुन्छ, यहाँ औद्योगिक मैत्री वातावरण छैन, कर्मचारीहरूले पुच्छरले कुकुर हल्लाए चाहिँ सत्ता नै हल्लाइरहेको अवस्था छ। यस्तो अवस्थामा झन् कर्मचारीलाई बेलगाम अधिकार दिने कुराले ठुलो विकृति जन्माउन सक्छ। यसको मतलब कर्मचारीलाई अविश्वास गर्ने भने होइन,
तर जनताले सुन्दाखेरि चाहिँ नयाँ भयो भन्ने जस्तो देखियो, तर त्यसको हानि के हो भनेर जनताले फिल्टर गर्न चाहँदैनन् क्या फेरि सर।
होइन हरेक कुरा नयाँ होइन। ए बाबा, नयाँ गर्ने नाउँमा अहिले गएर मैले ट्याटु खोपाउनु त्यो पनि नयाँ हुन्छ। कानमा मुन्द्रा लगाइहाल्नु, कपाल या पाल्नु नयाँ भन्दैमा सबै, अनि म कहिले गाँजा खान्न, गाँजा खान सुरु गरिहाल्नु नयाँ भन्दैमा सबै चिज राम्रो हुँदैनन् र पुराना सबै परित्याग गर्न लायक हुँदैनन्। पुरानो भयो श्राद्ध गर्ने परम्परा भनेर हटाइदिने, अनि त्यसपछि उधौली उमौली नगरौँ होइन, तपाईँको अब साकेला नमनाउँ, अब नयाँ गरौँ न भन्ने किराँतहरूले, त्यो पनि हुँदैन। धान नाच ननाचौँ, अब कोदो नाच नाचौँ भन्ने नयाँ गर्ने नाममा, त्यो मिल्दै नमिल्ने उटपट्याङ काम गर्नु भएन।
हस्, धन्यवाद।
Thank you. अलिकति उदाहरण पनि दिनु।
अनलाइन खबरले छापेको एउटा खबर चाहिँ मैले वाचन गर्न चाहेँ। सभामुखज्यूले प्रधानमन्त्रीजीलाई चाहिँ दुईचोटि भेट्दै गर्दाखेरि चाहिँ सभामुखजीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ उपयुक्त समय भएपछि म संसद आउँला भनेर एउटा जवाफ दिएर पठाउनु भएको समाचार भाइरल भइरहेको छ क्या।
हो।
प्रधानमन्त्रीजीको लागि उपयुक्त समय चाहिँ कहिले हुन्छ होला है?
अब प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन शाहजीलाई नाच्न, गाउन, डिस्को डान्स गर्न, विवाहमा जान, पार्टी मनाउन कुनै छेकबार छैन। 42 इन्चको टिभीमा संसदको गतिविधि हेरेर मोनिटरिङ गर्न कुनै प्रब्लम छैन। अनि हामी यस्तै त हो नि प्रो शैलीका साथीभाइसँग ठट्टा गर्न समस्या छैन। उहाँलाई प्रब्लम हाम्रो संसदसँग छ, हेडेक छ, एलर्जी छ। उहाँले त म फेरि पनि दोहोऱ्याएर भन्छु, सांसदहरू भने त ऐरे गैरे भैरे नथो खैरे कुडा कर्कट झार पत्कर हुन् भन्ने टाइपले ह्याकुलाले पेल्ने कुरा सोचिरहनु भएको छ। उहाँले संसदमा महत्त्व दिनु भएन, सांसदमा महत्त्व दिनु भएन। उहाँ आफै संसदबाट जननिर्वाचित प्रधानमन्त्री हो भन्ने तथ्य बोल्नुहुन्छ। उहाँले हर्क साम्पाङज्यू जसले बुलन्द रूपमा प्रतिपक्षी आवाज उठाउनु भएको छ, रामबहादुर थापा बादलले उठाउनु भएको छ। उहाँहरूको भोइस मेरो जत्तिकै हेभीवेट हुन्छ। फरक यति हो कि म अहिले कार्यपालिका प्रमुखको रूपमा प्रधानमन्त्री छु, तर सांसदको ग्राभिटी चाहिँ हर्क साम्पाङज्यू, रामबहादुर थापाज्यू र मेरो बराबर हो भन्ने उहाँले सोच्नु भएको छैन। मन्त्रीमण्डलमा रहेकाहरूलाई भारदार तन्त्रका आठ पहरिया जस्तो, भातखौरे जस्तो सोच्नु भएको छ। रवि लामिछानेलाई आफ्नो सेक्रेटरी जस्तो पामर, लाची, कायर, होतियारा, पानी आन्द्रे रूपमा हेपिरहनु भएको छ। अनि उहाँले सभामुखलाई त गन्दै गर्नु भएको छैन।
हो।
एउटा स्पष्ट कुरो गरौँ, सभामुख पनि अस्तिसम्म पेलेर जाने डेट मोडमा हुनुहुन्थ्यो। उहाँले हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्तित्वको देश जनता विकास समृद्धिको पक्षमा गुन्जिएको आवाजलाई इग्नोर गर्दै वास्तवमा 3 मिनटमा माइक काट्ने हरकत गर्नुभएको थियो। तपाईँलाई म सम्झना गराउँछु, हिजो अनलाइन खबरले पनि लेख्यो, अस्ति लेख्यो, आज संसदमा सुभाष चन्द्र नेम्बाङ र दमन ढुङ्गाना जस्ता सभामुखको खोजी भएको छ।
हो।
यो हाम्रो सभामुख त 69 सालपछि मात्रै राजनीतिमा आएको, उहाँलाई राजनीतिको केही थाहा थिएन, एकदम निष्पट्ट निरञ्जन निराकार हो। र उहाँ र लट्ठी चिट्ठा परेर कागताली परेर आउनुभयो। आफै अस्ति देवराज घिमिरे सभामुख हुँदा संसदको रेस्टरुम घेर्न पुग्नुभयो र उहाँले त अझ निलम्बनको झाँसा दिनुभएको छ।
हो।
यो काहीँ नभएको जात्रा हाँडी गाउँमा खबरदार कुनै माइकलालले हर्क साम्पाङ जस्तो देशभक्तलाई निलम्बन गर्न सक्दैन, किनभने उहाँहरूले टिका लगाएर बनाएको होइन,
यदि संसदले,
जनताले चुनेको सांसद हो, त्यसकारण उहाँहरूले हटाउन सक्नुहुन्न।
सुन्नुहोस् न, संसदले कुनै सांसदलाई निलम्बन गर्न पर्यो भने त्यसको प्रावधानहरू के के छ?
के के छ भने पहिलो कुरो रवि लामिछानेलाई जस्तै सहकारी ठगीको फौजदारी केस लागेको खण्डमा ऊ निलम्बित हुन सक्छ, नम्बर 1। र अहिले कृष्ण कार्की भन्ने एकजना मान्छे हङ्गामामा छन्, त्यो विषयमा छानबिन मसिनोसँग होस्। उनले नाइजेरियन केटीको औषधिको त्यो कागजमा पनि पतिको नाउँमा कृष्ण कार्की नै लेखेका छन्, जबकि उनी विवाहित छन्।
हो हो।
जनआस्थाले सारा प्रमाणसहित ल्याएको हरिबहादुर मदन बहादुर सिरियलमा जस्तै ए होइन होला, अँ हो होइन भन्ने शैलीमा ढाँटिरहेका छन्। हो, त्यो काण्ड प्रमाणित भएको खण्डमा सिआइबीले यो विषयमा मुद्दा हालेमा केस गर्नुपर्छ है, अख्तियार वा सिआइबीले, फेरि प्रहरीले केस हालेको खण्डमा वा मोहम्मद अफ्ताब आलमको जस्तै, याद गर्नुहोला, मोहम्मद अफ्ताब आलमको जस्तै हत्याकाण्डको चार्ज लगाएमा सांसद पद निलम्बित हुन्छ। त्यो बाहेक कुनै माइकलाल, कुनै 12 हातको टाँगाको पनि भिटो पावर छैन कि हर्क साम्पाङ जस्तो स्वच्छ देशभक्त जसले एउटै प्रश्न सोधिरहनु भएको थियो, अर्को प्रश्न सोधिरहनु भएको थियो, तेस्रो प्रश्न सोधिरहनु भएको थियो, प्रश्नै प्रश्न सोधिरहनु भएको थियो। उहाँको पेचिलो प्रश्नको जवाब सायद यो सरकारसँग छैन, घोसे मुन्टो लगाएर हिँडिरहेको छ। र उहाँको प्रश्न के थियो भने तपाईँहरूले सहकारी पीडितलाई पीडितको बचत फिर्ता गर्छु भन्नुहुन्छ, ठिक छ, राम्रो कुरा हो, तर त्यो चाहिँ हामीले ट्याक्स तिरेको पैसाबाट होइन है, हाम्रो करको दुरुपयोग कृपया नगरिदिनु होला। तपाईँले 1 खर्ब 35 अर्ब 5 वर्षभित्र फिर्ता गर्छु भन्नुभएको छ, प्रारम्भमा 25 करोड हाम्रै ट्याक्स दुरुपयोग गरेर जो विकास निर्माणमा लाग्नु पर्थ्यो त्यो पैसालाई लगेर सहकारी पीडितको बचत फिर्ता गर्नुभयो।
हो हो।
तर यहाँनिर कुरा के भइदियो भने दुईवटा कुरा हो कि रासपावालाले कुतर्क के गरिरहेछन् भने होइन, राज्यले त असुल उपर गरिहाल्छ नि सहकारी ठगबाट, अहिलेलाई बचत फिर्ता गर्दै गरौँ, 100 दिनभित्र बचत फिर्ता गर्छौँ भनेको थियो नि, अहिले बचत फिर्ता गर्छौँ भन्छन् के। यो भनेको चाहिँ के हो भने पहिला विधिपूर्वक सहकारी ठगहरू जो जो छन् तिनीहरूको कुल सम्पत्ति 5 खर्बभन्दा बढी हुन आउँछ। 5 खर्बमध्ये 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्नुपर्नेछ। त्यो सम्पत्ति जफत गरेर लिलामी गरेर सरकारले उनीहरूको घर घरानाबाट असुल उपर गरेर दिनुपर्नेमा हतार हतार दिएको छ। यो त कस्तो भाष्य निर्माण भयो भने परीक्षा चल्दै गर्छ, रिजल्ट चाहिँ अहिले दिउँ, सबैलाई पास वा फेल गराइदिउँ भने जस्तो भएन र, यो ज्यादती भएन। पहिला परीक्षा लिनुहोस्, त्यसपछि फेल पासको सवाल आउँछ। सरकार यहाँ गम्भीर रूपमा चुक्यो हो। यही प्रश्न हर्क साम्पाङले सदनमा उठाउँदै हुनुहुन्थ्यो, उठाइरहनु भएको छ। हर्क साम्पाङले अर्को के भन्नुभयो भने तपाईँहरू छानबिन राम्रो गर्नुहोस्। जीबी राई आज कहाँ हुनुहुन्छ? जीबी राईको
होइन, तपाईँ र मैले यो छलफल गर्दै गर्दाखेरि यी विभिन्न प्रसङ्गहरू कोट्याउँदै गर्दाखेरि अहिले त सत्तापक्षीय सांसदहरूले पनि कतै न कतै सरकारको विपक्षमा वा विरुद्धमा मसिनो रुन्चे स्वरमा चाहिँ प्रश्न गर्न थालेको देखिन्छ।
सर, म त्यो विषयमा आउँछु। अमरेश कुमार सिंह लगायतका सांसदहरूले, रमेश प्रसाईले व्यक्त गरेका आक्रोशको पनि बारेमा हामी समीक्षा गर्छौँ।
हो।
त्योभन्दा अगाडि केही कुराको निप्टारा गरौँ।
हजुर, जस्तै?
उहाँले के भनिरहनु भएको थियो भने यो कुरा सही पनि हो, अलिकति इतिहास हेर्नुहुन्छ भने जीबी राईको इतिहास पल्टाउनुहोस्। एउटा सच्चा किराँती, किराँतीको छोरो राई लिम्बूहरू बेइमान हुँदैनन्। अपवादमा उनीहरू बेइमान हुन सक्छन्, तर उनीहरू सज्जन हुन्छन्, देशभक्त हुन्छन्। हुन त भन्नेले अब उहाँको आमा घिमिरे, बुवा राई हुनुहुन्थ्यो, त्यसकारण यस्तो ठिमा चलाख जन्मिएछ भनेर पनि भन्नुभयो, त्यो बेग्लै कुरा हो। जीबी राई दुधले धोएको म भन्दै भन्दिनँ, उनी सज्जन स्फटिक भन्दै भन्दिनँ, तर जीबी राईको सहकारीमा कहिलेदेखि सङ्कट आउन लाग्यो भने जब गोर्खा मिडिया प्रणालीमा ल्याउनै नमिल्ने बचतको 55 करोड रुपियाँ उहाँले ट्रान्सफर गर्नुभयो, रवि लामिछानेले त्यसबाट 25% स्विट सेयर पाए, अर्थात् पसिनाको सेयर पाए, जुन बिल्कुल गैर कानुनी अवैध थियो।
हो।
उनले उक्साउँदै गए, भड्काउँदै गए, अरबौँ लगानी गराए, फलस्वरूप 16 अर्बको जीवीले कमान्ड गरेको सबै सहकारीको बचत डुब्यो र सहकारीमा डिपोजिट गर्नेहरू ठहरै भए। आज जीबी राई कहाँ छन् भनेर सोद्धा उनीहरू के भन्छन्? रवि लामिछाने त बोल्दै बोल्दैनन्। अस्ति सुदन गुरुङ पनि बोल्दै बोल्दैन थिए। दुईजनाले मुख खोलिसके। एकजना पुकारबम जो बालेन र रविको साझा मित्र हो, उहाँले के भन्नुभयो भने जीबी राई जीवित रहेमा ल्याउँछौँ, जीवित नहुन सक्छन् भने। अब त्यही कुरो रवि लामिछानेको दाहिने हात मानिने रमेश प्रसाईले पनि ठ्याक्कै भन्नुभयो प्लेन वर्डमा, जीबी राई जीवित नहुन सक्छन्, अहिले कसैको सम्पर्कमा छैनन्।
हो।
हुन पनि यदि मलेसियामा नेचर हबलाई इलाबोरेट गरेर बसेको भए कसले देख्दैन थियो?
हो।
कसै न कसैले देख्थ्यो, भेट्थ्यो। अनि त्यसपछि अर्को हल्ला चलाइयो, भानुआटु वा ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु, क्यारेबियन टापु राष्ट्रमा बिजनेस इम्पायर खडा गरेर खरबपतिको अरबपतिको स्ट्याटसमा छन्, ल्याम्बोर्जिनीमा हिँड्छन् भने।
हो।
तर यो कुरो पनि झुटो साबित भयो। नेपालको अध्यागमनको रेकर्डले के बताउँछ भने जीबी राई नेपाल आएकोसम्म रेकर्ड छ, बाहिरिएको रेकर्ड छैन। के उनी भारतीय अध्यागमनबाट बाहिर गए? हो। पछिल्लो समय मलेसियामा रवि लामिछाने गृहमन्त्री भएको कालमा कसैले देख्यो भनियो, त्यसपछि उनको नाक मुख केही देखिएको छैन। जीबी राईको अब हामीलाई सास भने पनि लास भने पनि चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। कहाँ छन् जीबी राई? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीबी राईको अवस्था सार्वजनिक गर्नु पर्यो।
यहाँ आफ्नै अगाडि घुमिरहेका ती बुवासाहरूलाई त समात्न सकेका छैन सरकार, के को हराइसकेको त्यो एउटा जीबी राईलाई खोज्ला र भन्ने।
समात्नु पर्यो, समात्नु पर्यो। त्यही भएर मैले तपाईँलाई जिम्मेवारी होइन
जीबी राई पक्राउ पर्ने बित्तिकै त धेरैको कालो चिठा खुल्नेवाला छ होइन।
हो, रवि लामिछाने छवि को को सङ्कटमा पर्छन्?
अहिले भर्खरै मात्र एउटा समाचार फ्ल्यास गरिएको छ, रवि लामिछानेको विरुद्धको सहकारीका सम्बन्धी मुद्दालाई चाहिँ निरन्तरता दिने भन्ने खालको एउटा अलङ्कारिक प्रश्न सहितको एउटा सूचना चाहिँ सार्वजनिक भएको छ क्या, तपाईँको अनलाइन खबरले लेखाएको छ होइन।
केमा आएछ? हो होइन, यो मुद्दा निरन्तर हुन्छ, किनभने रवि लामिछानेको पार्टीको अधिवेशन छ।
यो यही कुराले हो भने त अन्तत रवि लामिछाने फेरि पनि सेन्ट्रल जेलतिरै फर्किने हो कि के हो, तपाईँ के बुझ्नुहुन्छ?
होइन, रवि अहिले बालेनलाई सुन्नु, बालेनलाई के महसुस भइरहेछ प्रधानमन्त्री बालेनलाई भने हर्क साम्पाङको विरोधमा सबभन्दा बढी खुसी हुने चाहिँ रवि लामिछाने छन्। अनि अमरेश कुमारलाई उकासेर बालेन विरुद्ध वक्तव्यबाजी गर्न पनि उनीहरूले लगाए। अस्ति अति सर्वत्र वर्जयत भन्दै चाणक्यको नीतिसूत्र घोकेर धेरै दमनकारी भयो भने राज्य टिक्दैन भनेर बालेनलाई रमेश प्रसाईले व्यङ्ग्य गर्नुको पछाडि पनि रविले पम्पिङ गरेको भनेर उनीहरूले बुझेका छन् र त्यसकारण रवि लामिछाने छ बालेन आक्रोशित भएको अवस्था छ। र यसै पनि 6-7वटा मुद्दाको डेमोकल्स तरबार त रविको शिरमाथि अलरेडी झुन्डिया छ।
हो हो।
त्यही भएर उनी पामर, राची, कायर, हुतियारा, पानी आन्द्रे जस्तो देखिएको अनि बालेनको प्रवक्ता जस्तो देखिएको। तर अब बालेनलाई बोकेर हिँड्दा बालेनका पालेन मिडिया त खुसी होलान्, तर बालेन दिन दुगुना रात चौगुनाको दरले चाहे सुकुम्बासीको प्रकरणमा फसेको कुरा गरौँ, उनले लाखौँ लाख सुकुम्बासीलाई सडकमा ल्याउने गरी डोजर अभियान चलाएको चलाइछन्, अदालतको आदेश पनि धोती लगाइदिएका छन्।
हो। हो।
चौतर्फी हाहाकार छ, महँगी बढेको छ, गरिबी बढेको छ, सुशासन छैन भन्नासाथ यो अस्तव्यस्तले भोलि रवि लामिछानेहरू नै जनताको आक्रोशको शिकार हुन सक्छन्। लाखौँ लाख गरिब दुखी रोगी असहाय सुकुम्बासी उठेर बालेन र रविहरूलाई घेराउ गरेर समाप्त गर्न सक्छन् भन्ने भएमा भोलि त्यो भिडले कुनै पनि दिन हर्क साम्पाङज्यूलाई हामीलाई मन्त्री वा प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने नजिर त बस्यो। हिजो 10,000को भिडले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई सत्ताबाट बेदखल गर्यो।
हो।
भोलि लाखौँको भिडले संविधानले नचिन्ने सुशीला कार्कीको सरकार बनायो।
हो।
तर संविधानले चिन्ने नै हर्क साम्पाङ वा पुण्य गौतमहरूलाई ल्याइदियो भने पनि केही आश्चर्य मान्नुपर्छ, एमकेजीलाई ल्याइदियो भने केही आश्चर्य मान्नुपर्छ, नजिर त बस्यो।
हो।
त्यसकारण मैले भन्न खोजेको प्रतीकात्मक कुरा के हो भने आज सरकारको ढुकुटी रित्तिएको छ, सरकारसँग वैदेशिक ऋणको थुप्रो छ, 30 खर्ब बराबरको वैदेशिक ऋणको बोझ बोकेर हामी टाउकोमा बोझ बोकेर हिँडेका छौँ।
हो।
अब यो सिलसिलामा तपाईँलाई म के भन्छु भने जीविकै बारेमा बालेन सरकारले एक्सन लियो भने के हुन्छ? नम्बर 1 याद गर्नुहोला, भोलि रविलाई कति आपत पर्छ भन्ने कुरोको हिसाब किताब त सबैलाई थाहा छ।
हो। हो।
दोस्रो कुरो, यिनीहरूले नदुख्ने कपाल त दुखायो नि, किनभने अहिले प्रारम्भिक अध्ययन अनुसार सुकुम्बासीको पूर्ण म्यानेजमेन्ट गर्नको लागि देशभरिको कमसेकम 3 वर्ष त 1000 दिन त लाग्छ।
हो। अह। हो।
त्यो बिचमा 10 खर्बभन्दा बढी त सुकुम्बासीको व्यवस्थापनमा जान्छ। 1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडितको बचत यिनीहरूले हाम्रो राजस्वबाट, हाम्रो ट्याक्सबाट यिनीहरूले दिँदैछन्। उता दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थको खानी उत्खनन गरिदिन्छु भनेर चाइनाले 25 अर्ब रुपियाँ प्रारम्भमा लगानी गर्दै थियो। अब झापाको कमल गाउँपालिकामा 2200 बिघा जमिन चाइनाले खरिद गरेर औद्योगिक पार्क बनाइदिन थालेको छ। बालेनले त्यो कुरा अधुरो गरिदिए, त्यहाँ काम हुन सकेको छैन। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका सुदन गुरुङ रिसोर्टमा गएर रमझम गर्छन् कुनै युवतीसँग, र त्यो प्रमाणसहित होइन व्यक्तिमा जाने भन्दा पनि प्रवृत्ति भयो होइन, हुन्छ, प्रश्न बन्न सक्छ।
होइन, त्यो व्यक्तिमा नजाउँ न, व्यक्ति त जान पायो। पुण्य गौतम कुनै रिसोर्टमा गएर कुनै महिला साथीसँग वा कुनै भाइ भतिजी बहिनीसँग बस्न त सक्थ्यो नि।
म सत्तामा गएँ भने प्रश्न मोनिका लेवेन्स्कीको बनेन, पर्सनल सम्बन्ध भनेर अमेरिकाले फर्की गर्यो।
अह। अह।
अब हाउस अफ कमन्स र हाउस अफ लर्ड्सले बेलायतमा समेत खेद प्रस्ताव पारित गर्यो, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटले समेत खेद झन्डै अविश्वासको प्रस्ताव राखेन, महाभियोग लगाएन।
हो।
भन्नाले पब्लिक फिगरको विषयमा प्रश्न त जहाँ पनि उठ्छ। यसरी हेर्दा यो हाम्रो दिल्लीराम खनालले एउटा इन्ट्रेस्टिङ कुरा क्वाइन गर्नुभयो क्या, यो उहाँले ठ्याक्कै भाषा यही नभए नि भाव यही प्रकट गर्नुभएको छ।
अह।
यो रासोपा भनेको चाहिँ घन्टे ग्याङ प्लस खरानी ग्याङको संयुक्त मोर्चा अरे क्या। घन्टे ग्याङ भनेको सहकारी लगायतका क्षेत्रमा ठगी खाने गिरोह, अनि यो खरानी ग्याङ भनेको देश जलाउन हिँड्ने ट्यापे, मुन्द्रे, सुल्फे, चुल्ठे, मुन्द्रे, गजडीहरूको टिम रे, त्यसको संयुक्त मोर्चा भन्नुहुन्छ। त्यसका असल पक्ष पनि होलान्। अब यहाँनिर के छ भने अरू त बोले बोले, हिजो बालेन यदि झापाबाट जितेनन्, प्रधानमन्त्री भएनन् भने आत्महत्या गर्छु भन्ने अमरेश कुमार सिंह अहिले डुक्रिरहेका छन्। अब पहिला कुरा कहाँ टुङ्ग्यौँ भने सभामुखको कुरामा उहाँले विनियोजन विधेयकलाई बलपूर्वक पास गर्छु भनेर हुन्छ, ह्याकुलाले पेलेर लान्छु भनेर हुन्छ, संसद ऐरे गैरे भइरे हो सुन्नु, अनि नेपाल ऐन संशोधन गर्ने केही अध्यादेशहरू पास गर्नको लागि
ओके। नहुनुपर्ने हो, तर त्यो भइरहेछ क्या, गरिराखिएको छ। जबसम्म हर्क साम्पाङले 15 को 2 देखाउनु भएन तबसम्म त हर्क साम्पाङलाई न्याक्ने आँट्नु भएको थियो उहाँले।
हो। यिनीहरूले के भनिरहेका थिए, पहिला घटिया तर्क गर्थे, प्रधानमन्त्री आफै उपस्थित हुनुपर्छ भन्ने संवैधानिक प्रावधान छैन भन्ने थियो।
अँ। अँ। अँ।
तर संसदको नियमावली अन्तर्गत धारा 15 को 2 मा उपधारा 2 मा स्पष्ट रूपमा प्रधानमन्त्री आफै छलफलको क्रममा उपस्थित हुनुपर्ने, दफावार छलफलमा सम्बन्धित सरकारवाला मन्त्रीले जवाफदेही हुने ठाउँमा मन्त्री आफै उपस्थित हुनुपर्ने, पिएससीए पठाएर सचिव पठाएर हुँदैन।
अँ। अँ।
अनि त्यसै गरी प्रधानमन्त्री उपस्थित हुनुपर्ने ठाउँमा अरू बालवाला मन्त्री जस्तो अहिले जस्तो सांसदहरू निर्वाचित भएकोमा प्रतिनिधि सभा सांसद निर्वाचन सम्बन्धी संसदीय निर्वाचन सम्बन्धी नयाँ जुन ऐन बनेको छ त्यसको छलफलमा चाहिँ बालेन शाह निर्णयार्थ त्यसलाई त्यो ऐनमा प्रस्तुत गर्न बालेन शाह आफै आउनुपर्नेमा प्रधानमन्त्री आफै आउनुपर्ने विगतको नजिरलाई तोडेर उनी गुपचुप छन्।
अँ।
अब यिनी त प्रतिशोधी छन्।
अँ।
मैले सुनेको त उपयुक्त समय भने त अब कहिले कहिले उनीलाई लागेन भने कहिले पनि आउँदैन।
अँ। हजुर। अँ। उपयुक्त समय भनेको
उनी चाहिँ हर्क साम्पाङसँग किन झुक्ने, रामबहादुर थापा केपी ओलीसँग किन झुक्ने, म आफ्नै सुरमा हिँड्छु मुडमा हिँड्छु भनेर उनी हिँडिरहेका छन्।
अँ।
अस्ति राष्ट्रपतिलाई अवज्ञा गर्दै पुरा स्पोर्ट्स सुजमा देखिए, लुत्त हिँडे संसदको अधिवेशन चल्दा चल्दै।
त्यतिखेर मैले तपाईँलाई एउटा प्रश्नमा केन्द्रित गरेँ।
र अलिकति मैले भने सभामुख जस्तो हुनुहुन्न, उहाँलाई संसदीय कानुनको जानकारी छैन, उहाँ विभेदकारी हुनुहुन्छ। हिजो जननेता मदन भण्डारीले घन्टौँ बोल्दा पनि माइक काट्नु भएन।
होइन, तपाईँले फेरि त्यो मर्यादित पदमा बस्नुभएका आसीन व्यक्तिलाई त्यसरी अमर्यादित लान्छना नलाउनुहोस् न।
होइन, त्यो हेर्नु मिडियाले लेखिसक्यो सुभाष नेम्बाङ कति डिग्निफाइड हुनुहुन्थ्यो। कमल थापाले राजतन्त्रको कुरा उठाउँदा पनि मान्य सदस्य तपाईँको भनाइ राख्नुहोस् तर उत्तेजित नभइकन भन्नुभएको थियो, माइक काट्नु भएन। गणतान्त्रिक संविधान अन्तर्गत राजतन्त्रको कुरा उठाउन पनि उहाँले पाउनुभयो। दमन ढुङ्गानाले काङ्ग्रेसी कोटाबाट सभामुख बन्नुभएका दमन ढुङ्गानाले गिरिजा बाबुले भारतमा सुटुक्क गएर गरेको टनकपुर सन्धि विरुद्ध 15 मिनट बोलेपछि विशेष समय लिएर बोल्नु भएको थियो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले कुरा टुङ्गिएन र प्रमुख प्रतिपक्षी दलको नेता जननेता मदन भण्डारीको अभिव्यक्ति बहुत राष्ट्रको पक्षमा देखिन्छ। यो संसदको पुँजी हुनसक्छ, यो रेकर्डमा राख्नुपर्छ। जति बोल्नुहुन्छ बोल्नुहोस् भने उनीहरूले 1-1.5 घन्टा बोल्नु भएको थियो, अहिले पनि सोसियल मिडियामा पाइन्छ। तर हर्क साम्पाङको माइक 3 मिनटबाट 4 मिनट पुग्नु हुँदैन, चट्टै काटिन्छ।
हो।
भन्ने बित्तिकै सभामुख आफै निलम्बनको मुडमा हुनुहुन्छ भनिन्छ। कसरी निलम्बन हुनसक्छ? बरु फौजदारी केस लाग्न सक्ने नाना नौरङका युवतीहरू बिगार्नेहरूलाई फौजदारी केस लाग्न सक्छ। त्यही संसदभित्र सिंहदरबार, संसद भवन, अदालत जलाउने मान्छे हुन सक्छन्, तिनलाई फौजदारी केस लाग्न सक्छ र तिनको पद निलम्बन हुन सक्छ। तर बुद्धवादी शान्तिपूर्ण तरिकाले देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने र यो आवाज पनि उहाँले उठाइरहनु भएको छ कि तपाईँहरूले जनतालाई किन आँखामा छारो हाल्नुभयो, किन ढाँट्नुभयो? राष्ट्रियता जस्तो संवेदनशील कुरामा प्रेस नोट जसमा त्यो विज्ञप्तिमा परराष्ट्र मन्त्री, प्रधानमन्त्री कसैको पनि सिग्नेचर छैन, प्रेस नोट दिएर कालापानी लिपुलेक लिम्पियाधुराको सन्दर्भमा लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणा, कैलाश मानसरोवरसम्म पुग्न ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणाको विरुद्ध डिप्लोमेटिक नोट पठाएको भ्रम छ र सरकारले, तर त्यो प्रेस नोट रहेछ। हो, यो कुरा उहाँले उठाउँदै हुनुहुन्थ्यो।
हो।
प्रश्नहरूको सामना गर्न नसक्ने प्रधानमन्त्रीले सभामुखलाई पनि टेर्नु भएन, ढुङ्गो बोल्ला बोल्नु भएन। आज संसद बेवारिसे भएको छ, संसद असरल्ल भएको छ, सांसदहरूको गरिमा रहेन, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु भएन, मानौ उहाँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो व्यवहार गरिरहनु भएको छ। त्यस कारणले अर्को कुरा के छ, गम्भीर सङ्कट के आउँदैछ भने तपाईँले सुन्दा अचम्म लाग्छ, बालेन शाह आफै रासोपा होइनन् क्या? यसको जवाफ मसँग माग्नुहोस्, कसरी होइन भने अनि उनले वरिष्ठ, सुन्नु होइन मलाई यो देखाउनुहोस्, होइन सर सुन्नु, अनि सुदन किराँतीजी वरिष्ठ श्रमदाता, त्यो पार्टीमा वरिष्ठ नेता भनिँदैन, राइट?
कसरी कसरी भन्नुहोस् त? उनी त वरिष्ठ नेता हुन् नि त्यो पार्टीको। त्यही वरिष्ठ नेता भएको कारणले उनले त्यो दलबाट प्रतिनिधित्व गर्दै देशलाई नेतृत्व गरिरहेका छन्।
सुदन किराँतीले पार्टी सदस्यता लिएको देख्नुभयो तपाईँले, श्रम संस्कृति हो।
हो।
उहाँ पहिला माओवादी हुनुहुन्थ्यो, रालोपा होइन नि,
उहाँहरूले त पुरा कागजमा सिग्नेचर गरेर सहमति जनाउनु भएको छ नि त एक अर्कामा।
अनि उहाँले माइन्युटमा सिग्नेचर गर्नुभएको छ। त्यो भनेको व्यवस्थित हिसाबले उहाँले आफ्नो नेतृत्व लिनुभयो, चार्ज लिनुभयो। बालेन शाहले रासोपा नेताको हैसियतले कुन दिन कुन सदस्यता लिनुभयो मलाई बताउनुहोस्, पहिलो कुरो छैन।
अह अह अह
उहाँ रासोपाको रेकर्डमा बालेन शाहको सदस्यता छैन, नम्बर 1।
अह
कुलमान घिसिङको पनि त सदस्यता थिएन, तर उहाँलाई वरिष्ठ नेता भन्न थालेको थिए नि ठ्याक्कै, पछि त उहाँ बहिर्गमन हुनुभयो, पहिलो कुरो।
अह अह
दोस्रो कुरो, वरिष्ठ नेताको हैसियतले उहाँले कुनै औपचारिक कार्यक्रममा एटेन्ड गरेर सिग्नेचर गर्नुभएको छैन। उहाँको अहिले पनि मन लौरोतिरै छ। घन्टी चुनाव चिन्ह उहाँले प्रयोग गरेको हो, रासोपालाई उहाँले मञ्च बनाएको, लिजमा लिएको हो।
हो।
र यसलाई तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने एकनाथ ढकाल भन्ने मान्छे आफूलाई परिवारवादी दलकै नेता भन्थे र भन्छन्, तर उनले नेकपा एमालेको मञ्च प्रयोग गरेर समानुपातिकमा बसे, सूर्य चिन्हबाटै समानुपातिक सांसद भए।
हो।
संसदको नियम ऐनले दिँदो रहेछ त्यस्तो, र उनी एमालेको सरकार बनेको अवस्थामा मन्त्री पनि हुन्थे हो। अब तपाईँलाई अर्को सम्झाउँछु, अझ योभन्दा टटकारो।
अह
2048 सालमा आम निर्वाचन हुँदा जननेता मदन भण्डारी र मनमोहन अधिकारीसँग सल्लाह गरेर पद्मरत्न तुलाधर सूर्य चिन्हमा उठे, तर स्वतन्त्र सांसदको हैसियतले।
अह
51 सालमा त सरकारमा सामेलै भए एमालेको सरकारमा, तर उनी एमाले कहिल्यै भएनन्, याद गर्नुहोस्। भनाइको मतलब बालेन शाहले अहिले रासपाका सांसदहरूलाई मन्त्री बनाएर बालेन सरकार गठन गरे हो। बालेनले भोलि कुनै पनि दिन या त पार्टी कब्जा गर्छन्, भूपदेवलाई वरिष्ठ ऊ महामन्त्री बनाइसके, या त बालेन त्यो पार्टीको अध्यक्ष हुन्छन्, या बालेनले छुट्टै पार्टी खोल्छन्। मैले यही भएर
भूपदेव शाहलाई त्यो पार्टीको प्रधानमन्त्री के अरे सभापति बनाउने भन्ने खालका समाचार पनि आगो त भुसको आगो चाहिँ असरल्ल भएको छन् क्या।
कि उनी सभापति, सुन्नु सुन्नु, किन सक्दैनन्, कि उनी सभापति हुन सक्छन्?
बालेन शाहले त्यो गर्न सक्लान्? त्यसको लागि त रवि लामिछानेले राजीनामा दिनु पर्यो होला।
होइन, अहिलेसम्म उनी रासपा भएको छैनन्, राजीनामा पर्दैन, बहुमत अल्पमतको खेल गरिहाल्छन्, सत्ता उनीसँग छ। यो त डिप स्टेटको इसारामा नाच्ने पार्टी हो,
हामी फेरि साना साना कुरालाई डिप स्टेट नभनौँ न सर,
डिप स्टेटमै छ, डिप स्टेटको अँध्यारो सुरुङमा गएको छ।
साना कुरा होइन नि।
तपाईँलाई यति कुरो भन्छु कि बालेन शाह एक त दलीय राजनीतिमा रुचि नराख्ने मान्छे हुन्, अनि अर्को कुरो हर्क साम्पाङज्यूले पनि धेरै भावुक हुनु पर्दैन।
डिप स्टेटको लागि के इन्ट्रेस्ट होला र यति कुरा?
उहाँको कवि हृदय बेला बेलामा उब्रिँदो रहेछ। रवि लामिछानेप्रति अलिक दयालु भयो जस्तो लाग्यो।
आज बालेनले देशमा जनता विरुद्ध जुन ज्यादती र पाप गरेका छन् नि, त्यही पापको गरिबहरूको आँसु र श्रापको कारण उनको बुद्धि दिन दुगुना रात चौगुनाको दरले बिग्रिएर उनले गल्तीहरू गर्दै गएका छन्, अहङ्कार बढाउँदै गएका छन् र यस्तो कुवा खनेका छन् जो भोलि इनार बन्छ र उनी आफै डुब्न सक्छन्, मौतको कुवा।
अह अह अह
त्यस राजनीतिक हिसाबले उनी सिद्धिँदैछन् र उनी वास्तवमा भन्ने भने यो सब गर्नको लागि त रविले त्यो अवसर उपलब्ध गराएको हो नि। रवि लामिछानेले बालेन शाहको कुकृत्यमा लगाम लगाएनन्, त्यसकारण यो परिणाम आएको।
हो
यिनी भूतपूर्व अमेरिकी नागरिक पनि हुन्। अब भूतपूर्व हुन् कि बालवाला त्यो पनि थाहा छैन, किनभने अमेरिकी नागरिकता त्यागेको निस्सा हामीलाई थाहा छैन, उनले सार्वजनिक गरेका छैनन्, उनले स्वयं घोषणा गरे, हामीले पत्याइदिएको हो।
हो।
वास्तवमा उनी still now is the American citizen, यो हुनसक्छ। मैले तपाईँलाई होइन, तपाईँलाई भनिहालेँ,
तर तपाईँ र मैले यसरी छलफल गर्दा गर्दाखेरि फेरि यदि उनी त्यो थिएनन् भने वा बालेन शाह चाहिँ रासोपाका सदस्य थिए भने त हाम्रा तर्कहरूले फेरि उनीहरूलाई पनि अन्याय गर्ला नि त। हामी त न्यायको पक्षमा जहिले पनि बोलिराख्ने मान्छेहरू।
अन्याय केही गर्दैन, सुन्नु होइन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा कुरा गर्नुपर्छ। बालेन शाह एक्लै त्यो पार्टीमाथि हाबी भएका छन्, डेमोकल्सको तरवार रविको शिरमाथि गर्दनमाथि झुन्ड्याइदिएका छन्। रवि आतङ्कित छन्, रवि यति निरीह छन् कि बालेनको डोजर चल्दा पनि छाती थाप्छु भन्थे, अहिले त प्रवक्ता बन्दै हिँडेका छन्। देशभरि बालेनजीको डोजर रोकिएको छैन, उनीहरूभित्रको विवाद एकदम ज्वालामुखी जस्तो दन्किएको छ।
अहिले त स्थानीय तहलाई सुकुम्बासी बस्ती हटा भनेर चाहिँ दबाब दिइरहेको रहेछ क्या। झापामा अहिले भर्खरै मात्र त्यस्तो सूचना पुग्यो भन्ने थाहा पाइयो।
हो होइन, यिनीहरू देशव्यापी हटाउँदैछन्, यिनीहरूले सुकुम्बासी मात्रै होइन, गुठी पनि हटाउँदैछन्, गुठी पनि हटाउँदैछन्।
देशका विभिन्न क्षेत्रमा जहाँ चाहिँ सुकुम्बासी वा अव्यवस्थित रूपमा बसोबास गरिरहेका हो। मनिष झाले हिजो मैथिलीमै दिए होइन त?
होइन, यस्तो हो। अहिले के छ भने रवि गुट स्पष्ट रूपमा बालेन विरुद्ध खुलेर आउन त सकेका छैन, तर रमेश प्रसाईले पनि अस्ति गनगन खनगन गरे। अब अलिकति मुख्य रूपमा मन्त्री बन्न नपाएको झोकले दोग्लास स्वभावका अमरेश कुमार सिंह जसले कैलाली हत्याकाण्ड हुनु अगाडि नै त्यहाँ हत्याकाण्ड हुन सक्ने सङ्केत गरेका थिए। बिआइसिसी जलोस्, सिंहदरबार भत्कियोस् भन्ने कामनै गरेर होला, ल बालेन तिमी सक्छौ भने भत्कौ, जलाएर देखाउ भनेर च्यालेन्ज गरेका थिए। त्यही चिजहरू पछि भएर छोड्यो। अमरेश कुमार सिंह यस्तो खबरीलाल हुन् जसले गरेका भविष्यवाणी सठिक हुन सक्छन्। उनी नास्त्रेदमस भएर विभिन्न विदेशी दूतावाससँग विगतमा सम्बन्ध हुनाले यिनले यो गरिराख्छन्। अब त्यही रासोपा हिजो हेर्नुहोस् है, अमरेश कुमार त काङ्ग्रेसका सांसद भएकै थिए, तर उनी चरिनाङ्गो भएको कुराको इतिहास स्वीकार गर्दैन। आज हर्क साम्पाङले प्ले कार्ड देखाउँदा उनीहरूलाई ज्वरो आउँछ।
हेर्नुहोस्।
हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु, तपाईँ तयार हुनुहोस् है, जुनसुकै बेला रासोपामा क्लास विभाजन हुनसक्छ। तपाईँले दौरा सुरुवालमा चाहिँ आइरन लगाइरहनुहोस् नै, फेरि टिलिक्क टल्कने दौरा सुरुवाल कोटमा तपाईँ तयार रहनुपर्ने हुनसक्छ। सम्भावना के छ भने संविधानले नचिन्ने सुशीला कार्की त यो देशको प्रधानमन्त्री भइन् होइन, जो सांसद पनि थिएनन्। हर्क साम्पाङ त मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ।
हो हो,
भोलि लाखौँ लाख गरिब दुखी रोगी असहाय हो, गरिब दुखी आओस् आओस्, यो सरकारले बाटो बिराउँछ भने त्यो दिन आउनुपर्छ।
होइन त्यो दिन नआओस्, यो हामी चाहन्छौँ कि यो सरकारले आफ्नो काम गर्न पाओस्।
यो पनि काम पढ्नु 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 न, म भन्छु तपाईँलाई, एउटा जनविद्रोहले बनाउन सक्छ, दोस्रो चाहिँ राप्रपा भोलि क्लास भयो भने रवि लामिछाने त मुद्दाको कारण बन्न सक्दैनन्।
ओके, मैले तपाईँलाई यहाँनिर अलिकति यतिखेर हजुर
अनि रासोपा भोलि विभाजित भयो भने अनि रविको के अरे बालेनको बहुमत पुग्दैन, त्यो अवस्थामा काङ्ग्रेस एमाले पनि एकचोटि हेरौँ त यो सच्चा किराँती सपुत देशभक्त होनार व्यक्तित्व हर्क साम्पाङलाई प्रधानमन्त्रीको मौका दिउँ भनेर बनाउन सक्छन्।
रासोपा, राप्रपा होइन रासोपा।
त्यही भएर म प्रधानमन्त्री हुँदैछु, म प्रधानमन्त्री हुन्छु, म 86 सालभित्र प्रधानमन्त्री हुन सक्छु, म यति सालभित्र प्रधानमन्त्री हुन सक्छु, अझ मिति नतोकौँ, I will be the prime minister, म राष्ट्रपति बन्न सक्छु, म प्रधानमन्त्री त हुन्छु हुन्छु, एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु। प्रधानमन्त्री हुन मलाई दैविक आशीर्वाद छ, जनताको आशीर्वाद छ। प्रधानमन्त्री भएपछि मैले सुकुम्बासीको उद्धार गर्छु, न्याय गर्छु, गरिबहरूलाई न्याय दिन्छु। जसरी सी जिनपिङले बिलो अफ पोभर्टी लेभलका 25 करोड जनतालाई उद्धार गरे, यो देशको दुरावस्था अन्त्य गर्छु, गरिबहरूलाई हित गर्छु, देशलाई हराभरा बनाउँछु, म प्रधानमन्त्री त एक हुन्छु, दुई हुन्छु, तिन हुन्छु, भएरै छाड्छु भन्ने उहाँले आत्मविश्वास अब लिनु पर्यो, लिइरहनु भएको छ। यो आत्मविश्वासमा कमी आउन दिनु भएन। म प्रधानमन्त्री हुन्छु भन्ने दिमागमा राखेर हिँडेपछि अवश्य होइन्छ। त्यही भएर म भन्दैछु यो दिन भोलि आउन सक्छ, किनभने केपी शर्मा ओलीज्यूको 2/3 नजिकको सरकार गिरेर शेरबहादुर र प्रचण्ड पालै पालो प्रधानमन्त्री हुन्छन् भनेर कसैले कल्पना गरेका थिएनन्। अब
यतिखेर मैले तपाईँलाई सोध्न पर्ने एउटा विषय छ क्या पुण्य सर।
हो
रातो पार्टीले भर्खरै के लेख्यो भने संसदभित्र अब मिडियाहरूलाई प्रवेश निषेध।
संसदीय समितिहरूमा गरिने छलफल लाइभ गर्नु हुँदैन।
ल हेर्नु अन्याय।
नेपाली काङ्ग्रेस लगायतका दलहरूले त्यसको विरोध गरेर त्यो समितिबाट निस्केर हिँडिरहेको अवस्था पनि देखिन्छ।
ए हिजो चाहिँ हरेक कुरा लाइभ गर्छु भन्थे त।
अहिले यतिखेर मैले तपाईँलाई भन्दै गरेको, प्रश्न गर्दै गरेको चाहिँ हाम्रो प्रधानमन्त्री कलाकार मिडिया फ्रेन्डली नै हुनुपर्ने हो। रासोपाका सभापति लगायत धेरै माननीयहरू त यिनै फेसबुक, ट्विटर अनि युट्युबबाट नै उदाएका माननीयहरू छन्। त्यहाँभित्र मेन स्ट्रिम मिडियाका सञ्चालक तथा कार्यक्रम प्रस्तोताहरू पनि छन्।
हो
तर उहाँहरूले प्रश्न गर्दा चाहिँ ठिक थियो। अहिले उहाँहरूलाई प्रश्न गर्ने ठाउँमा जब उहाँहरू पुग्नुभयो नि, जब मिडियाले प्रश्न गर्न थाले, उहाँहरूले मिडियामाथि नै अङ्कुश लाउन थाल्नुभयो। के हुने रहेछ क्या यो?
होइन
जब त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ कुर्सीले के देख्ने रहेछ क्या मिडियालाई? सिङ भएको, लामो लामो सिङ भएको चाहिँ अजिङ्गर देख्छ कि क्या हो, डाइनोसर देख्छ कि क्या हो, है?
होइन,
के होला अलिकति बताउनुहोस् त।
नेपालको पनि रहस्यमय भ्रमण गरेर झोसेका गल्लीहरूमा पोप तानेको भन्छ नि, गाजा तान्न आएका एक सुप्रसिद्ध विश्वप्रसिद्ध कवि हुनुहुन्थ्यो एलन ग्रिन्सबर्ग। उहाँले कुनै समय भन्नुहुन्थ्यो, my dear madness is dear to me, मेरो पागल पनि मलाई प्रिय छ। हो, तिनी एलन ग्रिन्सबर्गले फ्रान्सेली शासक देखेर फिफ्थ रिपब्लिक को बर्बादी देखेर त्यो इतिहास पढेर त्यहाँ चाहिँ तपाईँको जुन ढङ्गको एउटा त्रासदी भयो, संसदीय त्रासदी, त्यहाँको पाखण्ड सत्ताधारीहरू पहिला शोषित थिए, पछि शोषक भए र त्यहाँ चाहिँ तपाईँको चार्ल्स देगालले फिफ्थ रिपब्लिक बनाउँदा जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो नभएको देखेर निराश भएर उहाँले भन्नुभएको थियो कि कुनै समयका शोषितहरू भविष्यमा शोषक हुन सक्छन्, कुण्ठित मान्छेहरू डरलाग्दा हुन सक्छन्, आजका शासितहरू भोलि शासक भयो भने झन् डरलाग्दो दमनकारी हुन सक्छन् भनेर भन्नुभएको थियो कि। ठ्याक्कै अब तपाईँको त्यो जापाल सार्तको नाम त सुन्नुभएको छ, नोबल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी जापाल सार्तले त अझ के भन्नुभएको थियो भने सत्ताको दुर्गन्ध संसारको भयानक दुर्गन्धमध्ये एक हो भन्नुभएको थियो। सत्तामा पुगेर कमै मान्छे इमेज बचाउँछन्। हिजो यिनीहरूले जे जे कुरा गरेका थिए ठिक उल्टोमा यिनीहरू गए, उल्टो गङ्गा बगाइरहेछन्। हिजो के भन्थे, खबरदार मलाई बोल्न दे सरकार, गरिबको चमेली बोल्दिने कोही छैन भन्थे। हामी थियौँ नि, हामी छौँ। अब आज बोल्न दे सरकार भन्नेको मुखै टाल्दैछन् यिनीहरूले, नम्बर एक। नम्बर दुई, अब बिस्तारै माइती घरमा पनि त्यहाँ जुलुस गर्न दिँदैन। अब प्रजातान्त्रिक अधिकारहरू सङ्कुचन हुँदै, पुलिस स्टेट बन्दै, देशमा एक हिसाबले अधिनायकवाद हाबी हुँदै, मिडियाबाट बच्दै, नेपोलियन बोनापार्टले वाटरलूको पराजयपछि कोर्सिका टापुमा जीवनको अन्तिम दिनहरू आँसु पिउँदै गनिरहेका थिए र उनी भन्थे, जसको उदय जेबाट हुन्छ त्यसको अन्त्य त्यहीबाट हुन्छ।
यो तपाईँलाई लाग्दैन? यो सुन्नुहोस् न, हो,
बम गोलाबाट उदय भएकाहरूको उदय बम गोलाबाटै अन्त्य बम गोलाबाट हुन्छ। खुकुरीबाट उदय भएका डनहरू खुकुरीबाटै जान्छन्। कलमबाट उदय भएका महाकवि देवकोटा कलमबाटै गए, इन्द्रबहादुर राई कलमबाटै गए। क्यामेराबाट जसको करियर सुरु भएको छ त्यसको अन्त्य पनि क्यामेराबाट हुन्छ। फेरि म चाहिँ अपवाद हो, म चाहिँ कलमबाट उदाएको है, म क्यामेराबाट वात्त आएको होइन, मेरो किताब पनि आउँदैछ।
हो, होइन, तपाईँको आफ्नो इतिहास छ, आफ्नो हिस्ट्री छ।
हो, अब म तपाईँलाई भन्दैछु अहिलेको डरलाग्दो सिनारियो के भने, अब मैले
होइन, मैले तपाईँलाई एउटा यहाँ अलिक एउटा प्रश्न गर्छु, एउटा यसैमा त्यही तपाईँले भन्नु सोध्नु बताउन खोज्नुभएकै विषयमा। यसरी जनता नबोलेर, जनतासँग नबोलेर, संसदसँग उत्तरदायी नबनेर वा कसैलाई प्रश्नै गर्न नदिएर कतै चिया दोकानमा, चिया यसो चौतारीतिर गरिने छलफल वा मानिसहरूले बोलिरहेका अलिकति तपाईँहरू जस्तै बुजुर्ग र बौद्धिकहरूले भनिरहेको तर्कलाई सुन्ने हो भने वा मान्ने हो भने चाहिँ कतै यो सरकार सैनिक शासनको फिल्ड तयार गर्नको लागि यो खालको भूमिका त खेलिरहेछ होइन? के भन्नु?
उनीहरूकै सांसदले भने त अमरेश कुमार सिंह जो उच्चस्तरीय खबरीलाल मानिन्छन्, विभिन्न दूतावाससँग तार जोडिएको,
उहाँले त पाकिस्तान मोडलमा जान सक्ने भन्ने खालको एउटा डरलाग्दो कुरा गर्नुभयो।
पुलिस स्टेट बन्यो, तानाशाह बन्यो, दुई तिहाईको सरकार टिक्दैन आदि इत्यादि भनिरहेछन्। बुँदा बुँदामा अहिले छलफल गर्नु नै छ। त्योभन्दा अगाडि म तपाईँलाई के भन्छु भने, कुनै पनि व्यक्तिले तानाशाही अधिनायकवादी अथोरिटेरियन रेजिम लागू गर्दैछ भने उसको प्रहारको पहिलो निशाना मिडिया हुन्छ, दोस्रो ह्युमन राइट हुन्छ, तेस्रो व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता र प्रजातान्त्रिक अधिकार उसले कुण्ठित गर्छ।
हो,
मैले थाहा पाएसम्म अब मिडियाको क्यामेरै बन्द गर्ने गरी नयाँ कानुन पो ल्याउँदैछन्। ती मिडिया मात्रै बालेन स्टेटमा, बालेन राजमा जीवित हुन सक्छन्, जो बालेनका पालेन हुन सक्छन्।
हो,
बालेनजीको विरोध गरेर रासपाको विरोध गरेर कुनै पनि मिडिया चल्न नसक्ने गरी उनीहरूले त्यस्तो खालको एकदम डरलाग्दा कथित कानुनहरू ल्याउँदैछन् भन्ने सुने मैले एउटा, होइन। त्यसको लागि प्रेस काउन्सिललाई तयार रहन भनिया होला, सूचना विभागलाई भनिया होला, सञ्चार मन्त्रालयले यसको पूर्वाभास दिइसकेको छ।
हो हो हो
सञ्चार मन्त्रीको पहिलाको स्टेटमेन्ट हेर्नुहोस्। दोस्रो कुरो, आजसम्म पार्लियामेन्टका हरेक कुरा लाइभ छन्।
हो
हिजो यिनीहरूले काठमाडौँ महानगरपालिकाको सबै बैठकहरूको लाइभ गर्ने भने होइन, आज लाइभ गर्नै हुँदैन भन्ने एक्सट्रिममा यिनीहरू किन पुगे? हुन त लाइभ नगर्नु गर्नुले उत्रो ठुलो असर नपार्ला। यो लक्षित गरेको भने चाहिँ हर्क साम्पाङज्यू र नेकपा एमालेका सांसदहरूलाई हो। अब गगन वास्तवमा रासपाप्रति त्यति आकर्षित छैनन्, उनी बालेनसँग भविष्यमा मिलेर जान सकिन्छ भन्ने रिडिङमा छन्।
हो। उनी त हो रवि लामिछानेसँग पनि मिल्न सक्ने सम्भावनाहरू त उनले त पहिल्यै पनि छनक देखाएका हुन् बालेनसँग।
अब रविसँग भन्दा पनि बालेनसँग उनको निकटता हो।
अह
त्यसकारण यसमा सबभन्दा बढी मार्का पर्ने भनेको हर्क साम्पाङज्यू र एमालेलाई हो। त्यसकारण त्यो आवाजै थुन्नको लागि संसदभित्रको लाइभ नगर्ने भन्ने यिनीहरूको नीति आउँदैछ।
अह
अब यहाँ हेर्दै जाँदा के देखियो भने, अब हामी अमरेश कुमार सिंहकै चर्चा गरौँ न।
अह
अब यिनले बोलेका कुराहरू मैले केही बुदागत रूपमा ल्याएको छु, यो म देखाउन चाहन्छु। उनले यो अनलाइन खबरले पनि हालेको छ। अस्ति एउटा टेलिभिजन सोमा हामी पुलिस स्टेट बन्नु हुँदैन भनेको छ उनले।
के रहेछ देखाइदिनुहोस् त दर्शकहरूलाई। अह
भनेको चाहिँ पुलिस स्टेट भनेको हिटलरको नाजीवाद जस्तो वा पुलिस स्टेटको निखुर उदाहरण भनेको चाहिँ 64 पछि माओवादीले जो ट्रायल गरेको थियो नि, वाइसिएल नै राज्यमाथि हाबी भए जस्तै जेनजीको नाउँमा कानुन नियम विधिभन्दा यो सरकार हाबी हुने अवस्थालाई पुलिस स्टेट भनिन्छ, जहाँ कानुन निरीह हुन्छ, जहाँ अधिनायकवादी शक्तिले कोमन साँपको फणा जस्तो शक्ति प्रदर्शन गर्छ।
हो होइन हो अह हो अह
पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएको छैन, भनेको मतलब नेपालमा पनि छैन।
हो अह
जनरल जियाउल हकदेखि जनरल परवेज मुशर्रफको लाचार छाया बन्यो डेमोक्रेसी भन्न खोज्या होला। यहाँ पनि सेनाले नै यो सरकारलाई गाइड गरेको छ भन्न खोज्या होला। यो डरलाग्दो कुरा हो। डेमोक्रेसी लिमिट भएको छ। नेपालको इतिहासमा दुई तिहाईको कुनै सरकार सफल भएको छैन, मात लागिहाल्छ।
अह
यो कुरो चाहिँ ठिकै भने भलै उनी गलत मान्छे हुन्, उनलाई 25 करोडभन्दा बढीको सम्पत्ति थुपारेको अभियोग लगाएर विकास ठाकुरले उजुरी दिँदा उनले लुगानी खोलेका थिए त्यो विषयलाई विषयान्तर गर्न।
हो हो अह अह
उनी हिजो बालेनजीलाई धुरी चढाउने हुन्। अब एक हिसाबले भन्नुपर्दा उनी यो युगका त्यो जालीदास हुन् जसले पहिलाको मूर्ख कालिदास आफै रुख चढ्थ्यो हाँगा काटेर।
ए भने जालीदासै नाम राखिदिनु भयो तपाईँले।
हो, कालिदास र जालीदासमा फरक के छ भने महाकवि हुनु अगाडि मूर्ख कालिदास आफै रुख चढ्थ्यो अनि हाँगो काटेर खत्रक्कै हुन्थ्यो।
अह अह
अहिलेका जालीदासले उक्साएर रुख चढाउँछन्, तलबाट फेद ढाल्छन्।
अह
हो, यी बालेनलाई रुख चढाउने जालीदास नै हुन्। यिनको पनि भूमिका छ बालेन त्यति मात्तिनुमा।
अह
अब यिनले अर्को के भने दुई तिहाईको सरकारलाई मात लाग्छ, यो सकिन्छ भने गृहमन्त्री वा कुनै पनि मन्त्री बन्न नपाएको झोक पनि हुनसक्छ यी दोग्लाको।
अह उनले त एउटा अन्तर्वार्ताकै क्रममा के भने इतिहासमा दुई तिहाई नजिकको सरकार वा दुई तिहाईको सरकार चाहिँ कहिले सफल भएकै छैन भनेर सन्देश के दिन खोज्या उनले?
हो, उनले भनिरहनै पर्दैन। बीपी कोइरालाको प्रजातान्त्रिक सरकार त्यही हो, सङ्केत त्यही हो।
रासोपा फुट्दैछ भन्न खोज्या कि?
2015 सालमा बीपी कोइरालाको सरकार 17 सालमा राजा महेन्द्रले कु गरेर अपदस्थ गर्नुभयो।
अह
केपी शर्मा ओलीज्यूको सरकारलाई अदालतले बारदलीमा पुर्याइदियो दुई तिहाईको सरकारलाई।
अह
अब संविधानको परिधिमा सबै बस्नुपर्छ भन्नुको मतलब के बालेन शाहले आफूलाई I am the state भन्ने रुईको फुईको तहमा सोध्छन्, अलेक्जेन्डर the great सोध्छन्, एबभ the constitution सोध्छन्, संविधानको अन्डर the constitution हुनुपर्ने भए एबभ the constitution बसेका हुन्, संविधान विरुद्ध जाँदैछन् भन्ने पनि यहाँ देखियो।
कतै न कतै उहाँको त्यो भूमिका त त्यही देखिन्छ। अँ हो
यो त देखियो नि, अदालतले सुकुम्बासी बस्ती नभत्काउनु, ती गरिब ती गुरुवाहरूको व्यवस्थापन गर्नुपर्छ भनेर आदेश दिँदा पनि उनले टेरपुचर लगाएका छैनन्।
अह अह हो
त्यो त संविधानको बर्खिलाप हो। ऊ इन्द्र चामलिङ राईको घरलाई नभत्काउनु भनेर निषेधाज्ञा दियो, तर डोजर लगाएर भत्काइदिए।
हो अह
भोलि उनी अदालत गयो भने उनले न्याय पाउन सक्छन्।
अह
अब अर्को चाहिँ म बालेनको प्रवक्ता होइन भनेर उनले भनेका छन्, होइन, नहुन सक्छन्, उनी प्रवक्ता होइनन् भने ठिकै छ।
अह अह
अब भारत र चीनसँगको सम्बन्ध केपी शर्मा ओलीको सरकारभन्दा बढी खलबलिएको छ भनेका छन्, त्यो खलबलिन सक्छ, किनभने हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटो खोप्ने व्यक्ति नै अहिले पुनः गृहमन्त्री बन्न सल्लाह आएका छन्।
ओके, हामी यो भिडियोलाई अन्त्य गर्ने क्रममा छौँ र अन्तिममा हजुर।
म भन्दैछु, यसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताका मान्यताहरूलाई धुलिसात बनाएको छ। तथाकथित सरकारलाई भन्छु, बोर्डरको पीडा के हो? ए बाबा, भुत्राको बोर्डरको पीडाको कुरा गरे बालेनले जतिखेर 100 रुपियाँभन्दा बढीको सामानलाई हामी भन्सार लगाउँछौँ भनिरहेको थियो, त्यो बेलामा तपाईँको चुप्पी किन बन्द भयो, किन बोल्नु भएन?
अह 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 अह
आज मधेस रोएर बसेको छ चुपचाप घन्टी छाप भन्नेहरू।
यहाँ 20 रुपियाँमा बोर्डर पारी 20 रुपियाँमा पाइने बन्दाकोपी यहाँ 150 पर्छ। हो, दाल चामल तेल चिनी आदि इत्यादि खाद्यान्न रासन ल्याउँथे, लत्ता कपडा ल्याउँथे, ती गरिबहरूको पेटमा लात मारिएको अवस्थामा हिजो नबोल्ने आज किन बोलेको? ठिक छ, आज बोल्नु हो, ठिकै भयो। तथाकथित महानगरको टिमले नै देश चलाउन खोजेको छ, यो त सत्य कुरा हो। किनभने यो हामी यस्तै त हो नि, ब्रो शैलीका व्यक्तिहरू बेलुका यसो बस्ने रमझम गर्ने सरकार चलाउने हो। राजनीति सक्न हरेक सत्ताले मधेसीलाई उद्योग मन्त्री बनाउँछ, अहिले पनि त्यही भयो। तपाईँ चाहिँ उद्योग मन्त्री बन्न पाउनु भएन, त्यही झोक फेरे हो कि क्या हो? आपूर्ति र उद्योग मन्त्री भारतको सेलेक्सनमा हुन्छ भन्थे, यो हो रहेछ। एनिवे
ओके, अन्तिममा हर्क साम्पाङको उपस्थिति यतिखेर कतै न कतै सबैको लागि, आम जनताको लागि एउटा सुवासना जस्तो छ र सत्तापक्ष वा अन्य दलको लागि चाहिँ टाउको दुखाइको विषय बनाएको छ। हर्क साम्पाङले कस्तो भूमिका खेल्नुपर्छ आफ्नो सेल्फ एउटा सेफ्टीको लागि वा जुन खालको आइडियोलोजीहरू उहाँले प्रतिपादन गरिरहनु भएको छ त्यो आइडियोलोजीलाई चाहिँ पब्लिकल्ली एक्सेप्ट गरिनको लागि के के गर्नुपर्छ जस्तो तपाईँ मान्नुहुन्छ?
होइन, हर्क साम्पाङजीले उठाएका कदमहरू धेरै जिम्मेवार, राष्ट्रहितमा, जनताको हितमा, गरिबको हितमा
हर्कवाद भन्ने आइडियोलोजी नै उहाँले दिइसक्नुभयो बजारलाई।
त्यो आइडियोलोजी नै क्वाइन गर्नुभएको छ। त्यसको विषयमा त्यसलाई इन्कर्पोरेट गर्दा अझ बढी दार्शनिक छलफल गरेर अर्थ राजनीतिक मान्यताहरू प्रतिपादन गरेर जानुपर्ने हुन्छ। बाँकी रह्यो कथित नम्रता, भलाद्मीपन, शिष्टता, फेसबुकमा कति लेख्ने कति नलेख्ने भन्ने कुराको हिसाब किताब नापतौल छ। यी कुरा भनेको आवधिक हुन्। मुख्य कुरो भनेको तपाईँको नियतमा सफापन भयो भने मन चङ्गा त पवित्र कचौरामा गङ्गा। जब नियतमा खोट हुन्छ नि, कालो हुन्छ नि, तब त्यो मान्छेले ध्वंस गर्छ। उहाँले निर्माण गर्न खोजिरहनु भएको छ। स्याबास हर्क साम्पाङज्यू, क्या बात, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। तपाईँलाई एमाले पनि साथ दिन्छ, अरू पार्टीले पनि साथ दिन्छन् र नेता प्रतिपक्षको रूपमा तपाईँको यो आवाज कहिले धिमा हुने छैन, म विश्वास गर्छु। र उहाँले अझ तयारीका साथ आउनुहुनेछ। अहिले उहाँ एक्लो व्यक्ति नभनौँ, जे होस् उहाँका 6 जना सांसद नै यो 2/3 रासपामाथि भारी भइरहेको अवस्था छ। अहिले उहाँ पूर्वमा हुनुहुन्छ, सङ्गठन विस्तारमा हुनुहुन्छ, उहाँलाई शुभकामना छ। र भोलि भगवानको, नेपाल आमाको आशीर्वादले म प्रधानमन्त्री हुन्छु भन्ने सपना साकार भइजाओस्।
हस्, महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद sir.
Thank you, thank you.
Sir त्यो कक्रोचको एउटा दिनु छोटो क्लिपको लागि।
ए भन्नु।
ए यो।